नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। दर्शकवृन्द, आजको 6 प्रश्नमा हामी लायन्स क्लब इन्टरनेशनल नेपालका गर्भनर कुमारराज सुवेदीसँग कुराकानी गर्नेछौँ। आज हामी सामाजिक तथा मानवीय सेवामा समर्पित लायन्स र लायन्सले नेपालको समसामयिक विकास र सामाजिक विकासमा के कस्ता कामहरू गर्न सक्छन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। र उहाँ मानव अधिकार तथा शान्ति समाजमा पनि रहेर काम गरिसक्नु भएको छ, महासचिव रहेर त्रिभुवन विश्वविद्यालय लायन्स रक्त सञ्चार तथा अनुसन्धान केन्द्रका संरक्षक, रोटरी तथा एमनेस्टी इन्टरनेसनलमा पनि काम गरिसक्नु भएको छ र रोटरी र भूकम्पपछिको अवस्था पुनर्निर्माण लगायतका विषयवस्तुमा नि आज हामी कुरा गर्नेछौँ र समसामयिक विषयवस्तुमा पनि चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ लायन्स क्लब इन्टरनेसनल नेपालमा लामो समयदेखि आबद्ध रहँदै आउनुभएको छ। यो संस्थाले नेपालको सामाजिक आर्थिक विकासमा के कस्तो काम गर्दै आएको छ?
लायन्स क्लब इन्टरनेसनलले नेपालमा विगत 44 वर्षदेखि समाजसेवाको क्षेत्रमा, समाजसेवाका विभिन्न क्षेत्रमा ती शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूको लागि उनीहरूको कल्याणको लागि विभिन्न कामहरू, यस्तै गरी ज्येष्ठ नागरिकहरूको लागि र विभिन्न क्षेत्रमा यसले काम गर्दै आएको छ। त्यस्तै गरी अरू मानवीय सेवाका कामहरूमा पनि लायन्स क्लब इन्टरनेसनलले काम गर्दै आइराखेको छ नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि। र यसले बिर्सन नहुने कुरा के छ भने नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि गत वर्षको भूकम्प, महाभूकम्प पश्चात जुन जनधनको क्षति भयो र त्यो क्षति भयो र त्यो भूकम्प गए पश्चात 24 घन्टा पनि नबित्दै लायन्स क्लब इन्टरनेसनल नेपालका लायन्सहरू त्यो भूकम्प पीडित क्षेत्रहरूमा त्यहाँ उहाँहरू भ्रमणमा जानुभयो र त्यहाँको सत्य तथ्यहरू उहाँले चाहिँ सङ्कलन गर्नुभयो र तुरुन्तै लायन्स क्लब इन्टरनेसनललाई उहाँहरूको मार्फतबाट जुन सूचनाहरूलाई हामीलाई प्राप्त भयो, हामीले लायन्स क्लब इन्टरनेसनललाई अनुरोध गऱ्यौँ र लायन्स क्लब इन्टरनेसनलले 24 घन्टा नबित्दै $1 लाख बराबरको राहत सामग्रीको वितरणको लागि हामीलाई त्यो सहयोग प्राप्त हुन आयो र हामीले तत्कालै केही दिन पछाडि नै राहतका सामग्रीहरू ती भूकम्प पीडित ठाउँहरूमा त्यो ठाउँका दाजुभाइ दिदीबहिनीहरूको लागि हामीले उहाँहरू जुन आहत हुनुभएको थियो त्यसको लागि चाहिँ हामीले एउटा राहतका सामग्रीहरू लिएर उहाँहरू समक्ष हामी पुग्यौँ।
पीडितहरूको अवस्थामा अझै सुधार आउन सकिरहेको छैन, आवास बन्न सकेको छैन, घर बन्न सकेको छैन, ब्याङ्क वित्तीय संस्थाले सहुलियत रूपमा कर्जा पनि दिइरहेको अवस्था छैन।
हजुर
यो अवस्थालाई पनि यहाँले अध्ययन गर्नुभएको छ, के छ?
हजुर, निश्चित रूपमा जुन ढङ्गबाट भूकम्प पीडितहरूले राहत प्राप्त गर्नुपर्थ्यो र उहाँहरूको आवासको घरवास निर्माणको लागि नेपाल सरकारले जुन तदारुकताका साथ काम गर्नुपर्थ्यो त्यो हुन सकेको छैन।
घरबास निर्माण हुनुपर्थ्यो। नेपाल सरकारले सहुलियतमा नेपाल राष्ट्र ब्याङ्कले 2% सहुलियत ब्याज दरमा चाहिँ काठमाडौँ उपत्यकामा 25 लाख र काठमाडौँ उपत्यका बाहिर 15 लाख चाहिँ सहुलियत कर्जा दिने भनिएको थियो, तर त्यो उपलब्ध राम्रोसँग हुन सकिरहेको छैन।
र हजुर हजुर,
अझै पनि पीडितहरूले सहज रूपमा चाहिँ कर्जा पाइरहेको अवस्था चाहिँ छैन।
छैन, निश्चित रूपमा त्यो नेपाल सरकारको तर्फबाट त्यो नीति निर्माण र कार्यान्वयनको कुराहरूमा त्यसलाई चाहिँ सरलीकरण गर्नु जरुरी छ। र अब भूकम्प पीडितहरूको एउटा धैर्यताको सीमा नै नाग्न लागेको अवस्था भइसकेको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि अब बर्खा सुरु हुँदैछ, उहाँहरूले हिउँद धेरै कष्टका साथ बिताइसक्नु भएको छ र हाम्रो लायन्स क्लब इन्टरनेसनल जस्तो संस्थाहरूले त्यो आवासको लागि काम गर्ने जुन एउटा जमर्को गरेको थियो त्यसमा पनि एउटा विविध कारणहरूले गर्दाखेरि हामीले त्यसमा काम गर्न सकेनौँ र अहिले हामीहरूले त्यसमा चाहिँ लामो प्रक्रियाहरू भएको कारणले गर्दाखेरि र हामीलाई चाहिँ एउटा सहजीकरण नभएको कारणले गर्दा हामीले अहिले विद्यालयको पुनर्निर्माणको लागि प्रयास गरिराखेका छौँ र अहिले हामीले 14 करोड बराबर हामीले दोलखाका 4वटा स्कुल र 4वटा हामीले गोर्खाका 4वटा स्कुलहरूको पुनर्निर्माण पहिलो फेजमा गरिराखेका छौँ भने दोस्रो फेजमा हामीले अरू 20वटा स्कुलहरू जो सिन्धुपाल्चोक, यस्तै गरी काभ्रे, काठमाडौँ लगायतका ठाउँहरूमा जहाँ चाहिँ स्कुलहरू बिग्रेका थिए, भत्केका थिए, पूर्ण रूपमा चाहिँ क्षतिग्रस्त थिए, ती विद्यालयहरूको पुनर्निर्माणको लागि पनि हामीले काम गरिराखेका छौँ। र अहिले हामी चाहिँ करिब 20 करोड बराबरको लागतमा हामीले चाहिँ करिब 20वटा स्कुलहरू पुनर्निर्माण गर्न गइराखेका छौँ दोस्रो चरणमा भने। तेस्रो चरणमा पनि हामीले अरू थप स्कुलहरू हामीले चाहिँ निर्माण गर्नेछौँ र यसको लागि 45-46 करोड बराबरको हामीले चाहिँ लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनबाट त्यो बजेट छुटिसकेको अवस्था छ भने संसारभरिका विभिन्न डिस्ट्रिक्टहरू, विभिन्न मल्टिपल डिस्ट्रिक्टहरूबाट पनि हामीलाई सहयोगको लागि आश्वासन प्राप्त भएको छ। तर हामीलाई चाहिँ सरकारी तौरबाट जुन ढङ्गको सहजीकरण, सरलीकरण र एउटा चाहिँ गरेर एउटा चाहिँ त्यो खालको चाहिँ काम गर्न सक्ने अवस्था, कार्यान्वयन गर्न सक्ने अवस्था अहिलेसम्म त्यति सजिलो भइराखेको छैन।
तर यो एउटा कुरा यहाँलाई भनिदिनुहोस् न,
त्यसमा चाहिँ नेपाल सरकारलाई नै हामीले चाहिँ सहयोग गर्न चाहन्छौँ र हामी ती भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूलाई नै हामीले चाहिँ सेवा गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई राम्रोसँग चाहिँ काम गर्ने मौका दियोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ।
जस्तो लायन्स क्लब इन्टरनेशनल नेपाल लगायतका विभिन्न सङ्घ संस्थाहरूले जुन भूकम्प पीडितहरूलाई गरेको खर्च सहायताहरू पारदर्शी हुन सकिरहेको छैन भन्ने कुरा जुन कुरा आउँछ, राजनीतिक चाहिँ भागबण्डामा पर्छ होइन, राजनीतिक मान्छेहरूले पाउँछन् भन्ने कुरा पनि छ।
हजुर हजुर, हामी लायन्स क्लब इन्टरनेसनलका हामी लायन्सहरू भनेको हाम्रो आफ्नै काम गर्ने आफ्नै तौर तरिकाहरू छन्।
यो अवस्थालाई कुन रूपमा हेर्नुभएको छ?
हामी विधि र प्रक्रिया अनुसार र खास गरिकन होमल्यान्ड रुल अनुसार नेपाल सरकारको विधि र विधान अन्तर्गत रहेर नै हामीले काम गर्ने हो। र अहिले पनि हामीले नेपाल सरकारले दिएकै जुन त्यो विद्यालयहरूको पुनर्निर्माण पनि उहाँहरूकै डिजाइन अनुसार हामीले चाहिँ त्यो पुनर्निर्माणको कामहरू गरिराखेका छौँ र उहाँहरूकै निर्देशन को अधीनमा रहेर हामीले काम गरिराखेका छौँ। र अरू सबै जुन आर्थिक पक्षमा पनि हामीले उहाँहरूलाई ती सबै आर्थिक पक्षका विषयमा पनि हामीले चाहिँ त्यसै गरी हामीले चाहिँ उहाँहरूलाई त्यहाँ रिपोर्टिङ गर्छौँ र उहाँहरूको एउटा निर्देशन नीति र निर्देशन अन्तर्गत रहेर हामीले चाहिँ काम गरिराखेका छौँ। र यसमा हामी आर्थिक पारदर्शिताको र विधि र प्रक्रियाको जुन हामीले चाहिँ पालना गर्नुपर्छ त्यसको हामी सुनिश्चितता दिन चाहन्छौँ।
जस्तो यहाँ स्थानीय तहमा गएर पनि काम गर्नुहुन्छ होइन, स्थानीय निकायहरू पनि नभएको अवस्थामा काम गरिरहनु भएको छ।
हजुर हजुर, अवश्य।
भनेको भोलिको दिनमा जस्तो यहाँहरूले पनि भन्नुभयो भूकम्प पीडितहरूलाई यति ठुलो राहत सहयोगहरू आयो देश विदेशबाट अन्तर्राष्ट्रिय स्तरबाट, ती संस्थाहरूले गरेको सहायताहरू पनि व्यवहारमा पारदर्शी हुन सकेनन् कि भन्ने कुरा उठेको छ।
हजुर
जस्तो यहाँकै संस्थाले भन्नुहोस् न, लायन्स क्लब इन्टरनेशनल नेपाल जस्तो धेरै संस्थाहरू गभर्नर हुनुहुन्छ यहाँ होइन, त्यो हिसाबमा भन्नुपर्दा जुन संस्थागत रूपमा आएका सहयोगहरू हुन्छ नि, त्यो सहयोगहरू पारदर्शी हुन सकेनन् कि भन्ने कुरा पनि उठेको छ।
हजुर हजुर, यसमा हामीले अब अरू संस्थाहरूको विषयमा त मैले बोल्ने कुरा आएन, तर लायन्स क्लब इन्टरनेसनलले नेपालमा गरेको सहयोगका विषयमा र कुरा गर्ने हो भने हामी सुनिश्चितता दिन चाहन्छौँ। हामीले चाहे हिजो त्यहाँ राहतका लागि काम गरेका कुराहरूमा पनि हामीले चाहिँ पारदर्शी ढङ्गबाट हामीले काम गरेका छौँ र हाम्रो आफ्नै खालको एउटा मेकानिजम छ र त्यो मेकानिजममा हामीले आफ्नै क्याबिनेटहरूमा पनि हामीले चाहिँ जवाबदेही भएर काम गर्नुपर्छ भने हामी त नेपाल सरकारकै अधीनमा रहेर उहाँहरूकै चाहिँ नीति निर्देशनमै रहेर हामीले काम गरेका हौँ। र हिजो हामीले राहतका वितरणको काममा पनि हामीले उहाँहरूकै नीति निर्देशनभित्र रहेर काम गरेका छौँ भने अब पुनर्निर्माणको क्रममा पनि हामीले उहाँहरूकै नीति निर्देशनभित्र रहेर काम गरेका छौँ। र मैले अघि पनि भने हामी लायन्स क्लब इन्टरनेसनलका हामी सदस्यहरूले चाहिँ हामीले गरेका कामहरूमा हामी पूर्ण रूपमा हामी जवाबदेही छौँ र हामी कुनै पनि खालको भोलिका दिनहरूमा त्यसको सही जुन साधन स्रोतको चाहिँ सही सदुपयोगको हामी ग्यारेन्टी पनि गर्न चाहन्छौँ, सुनिश्चितता दिन चाहन्छौँ।
यहाँ टियु लायन्स रक्त सञ्चार अनुसन्धान केन्द्र पनि संरक्षक हुनुहुन्छ होइन, यो संस्थाले कसरी काम गरिरहेको छ अहिले?
हजुर, यसले यो सबभन्दा पहिला त म अलिकति यसको विषयमा केही कुराहरू भनौँ। Lions TU Lions blood bank and research centre जुन चाहिँ नेपालमा नेपाल रेड क्रसले मात्रै अहिलेसम्म रक्त सञ्चार केन्द्र यानि कि ब्लड ब्याङ्क सञ्चालन गरिराखेको छ र यसले सम्पूर्ण मागको एकदमै न्यून प्रतिशत मात्रै अहिलेसम्म आपूर्ति गर्न सकिरहेको अवस्था छ। 30-35% मात्रै, एउटा 30-35% मान्छेहरूलाई अझै त्योभन्दा अझ बढी चाहिँ मान्छेहरूलाई त्यो आपूर्ति गर्न सकिराखेको अवस्था छैन, सहज आपूर्ति हुन सकिरहेका छैन। त्यस कारणले गर्दाखेरि हामीहरूले करिब 14 करोड लागतमा अत्याधुनिक ब्लड ब्याङ्क हामीले स्थापना गर्न गइराखेका छौँ र त्यहाँ रक्त सम्बन्धी अरू रिसर्चका कामहरू पनि हुनेछन्। र भोलि र यहाँहरूलाई म एउटा यो मिडिया मार्फत पनि एउटा जानकारी गर्न चाहन्छु कि अहिलेसम्म पनि सङ्घ संस्थाहरूमा सबभन्दा बढी ब्लड डोनेसन गर्ने संस्थाको रूपमा लायन्स क्लब इन्टरनेसनलले नेपालमा काम गरिरहेको छ। 35% भन्दा बढी जुन टोटल ब्लड डोनरहरूमा लायन्सका चाहिँ सदस्यहरू र लायन्सको कार्यक्रमहरू मार्फत लायन्सका क्लबहरूले जुन एउटा ब्लड डोनेसनका कार्यक्रमहरू क्याम्पहरू गर्नुहुन्छ त्यो मार्फत आपूर्ति भइराखेको अवस्था छ भने
तर हाम्रोमा के देखिन्छ भने हस्पिटलहरूमा होइन, स्वास्थ्य संस्थाहरूमा रगतको अभाव सधैँ भइरहेको हुन्छ र भनेको बेला रगत पाइँदैन, दुर्घटनाहरू बढेर गइरहेको छ।
हजुर
यहाँले भर्खर पनि भन्नुभयो मानव अधिकार शान्ति समाजमा पनि रहेर काम गरिसक्नु भएको छ होइन। अब यो खालका चाहिँ राजनीतिक घटनाक्रमहरू छन्, यी यावत कुराहरूले पनि निम्ताउने समस्याहरू सँगसँगै हामी कहाँ ब्लडको चाहिँ जहिले पनि अभाव देखिएको छ।
हजुर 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 ब्लड
यो अवस्थालाई कसरी हेर्नुहुन्छ? जस्तो विपत्तिमा तपाईँहरू काम गर्नुभएको छ होइन, दुर्घटनामा काम गर्नुभएको छ, प्राकृतिक विपत्तिको बेलामा जस्तो हामीले चाहिँ रगतको अभाव भएको पायौँ धेरै ठाउँमा।
हजुर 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 निश्चित रूपमा त्यो यो ब्लड भनेकै पर्दाखेरि हैन, आवश्यक अत्यावश्यक पर्दाखेरि नै यो चाहिने कुरा हो, यो एउटा आकस्मिक सेवा पनि हो। त्यस कारणले गर्दाखेरि यसको सहज आपूर्ति हुनुपर्छ, सहज ढङ्गबाट आपूर्ति हुनुपर्छ र त्यसको र मान्छेको जुन एउटा नैसर्गिक अधिकार पनि हो, जुन जिउन पाउने जुन एउटा नैसर्गिक अधिकार पनि हो र त्यसको यो रक्तदान भनेको एउटा जीवनदान पनि भनिन्छ भने यो एउटा आधारभूत मानव अधिकारभित्र पनि पर्छ। त्यस कारणले गर्दाखेरि यसमा सरकार र लायन्स क्लब इन्टरनेसनल जस्ता संस्थाहरू, रेड क्रस जस्ता संस्थाहरू र अरू स्वयंसेवी संस्थाहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र यसमा हामी लायन्स क्लब इन्टरनेसनलले नेपालमा यही जुन त्यो ठुलो आपूर्ति हुन बाँकी र जुन सहज रूपले जुन आपूर्ति हुनुको लागि चाहिँ जुन रगतको चाहिँ एउटा सञ्चित हुनुपर्छ होइन, सञ्चितसँगै चाहिँ फ्रेस ब्लडहरू पनि कतिपय अवस्थामा फ्रेस ब्लडहरू पनि हामीले चाहिँ आपूर्ति गर्नुपर्ने हुन्छ र त्यो सम्बन्धी एउटा रिसर्चदेखि लिएर त्यसको चाहिँ सम्पूर्ण एउटा व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ त्यो मागलाई परिपूर्ति गर्नको लागि हामीलाई चाहिँ टियुले करिब 4 रोपनी जग्गा हामीलाई उपलब्ध गराएको छ र त्यो जग्गामा हामीले चाहिँ 14 करोडको लागतमा अत्याधुनिक हामी चाहिँ संसारका अरू भारतदेखि लिएर संसारका अरू ब्लड ब्याङ्कहरूको पनि हामीले स्थलगत भ्रमण गरिसकेका छौँ र त्यहाँबाट चाहिँ एउटा राम्रो अत्याधुनिक उपकरणहरूले चाहिँ सुसज्जित हामीले चाहिँ ब्लड ब्याङ्क र रिसर्च सेन्टर स्थापना गर्न गइराखेका छौँ र छिटै नै त्यसको चाहिँ शिलान्यास हुन गइराखेको छ। हजुर
अब जस्तो मानव अधिकार तथा शान्ति समाजले पछिल्लो दिनहरूमा त्यति काम गरेको देखिँदैन नि।
होइन, अब यसले हिजोका दिनमा हिजो प्रतिगमन र 62-63 को जुन जनआन्दोलनको क्रममा राजनीतिक पार्टीहरूको भूमिका सशक्त हुन सकिराखेको थिएन, त्यति बेला मानवाधिकार तथा शान्ति समाजहरू जस्ता संस्थाहरूको भूमिका अहम थियो र नागरिक समाजको भूमिका अहम थियो र त्यति बेला सबैले चाहिँ एउटा देख्न सक्ने भूमिकामा मानवाधिकार तथा शान्ति समाज थियो भने अहिले राजनीतिक पार्टीहरू पनि एउटा क्रियाशील हुनुहुन्छ, उहाँहरू पनि काम गरिराख्नु भएको छ भने मानवाधिकार तथा शान्ति समाजले पनि अहिलेका जल्दा बल्दा विषयहरूमा आफ्ना कुराहरूलाई, आफ्ना ती मुद्दाहरूलाई उठाइराखेको छ।
त्यो बेला यहाँले राजनीतिक दलहरूसँग सहकार्य
अहिले पनि बेला बेलामा विभिन्न अभियानहरू गरिराखेको छ। त्यो अलिकति त्यो ध्यानमा जो एउटा जनताको चाहिँ दृष्टिमा पर्न नसकेको, त्यो पहिलाको तुलनामा पर्न नसकेको मात्रै हो। अहिले पनि मानवाधिकार तथा शान्ति समाजले विभिन्न मानवाधिकारका विषयहरू, लोकतन्त्रलाई चाहिँ सम्वर्धन गर्ने विषयहरू र नेपालमा चाहिँ समुदाय समुदाय बिचको चाहिँ जुन एउटा सद्भावको लागि अभियान गर्ने कुराहरूलाई अहिले पनि जारी राखिराखेको छ र अहिले पनि समुदाय बिचमा चाहिँ जुन एउटा वैमनस्य फैलाउने खालको र समुदाय समुदाय बिचमा चाहिँ एउटा खाडल बनाएर एउटा अनावश्यक फाइदा उठाउने र एउटा के अरे हिलो उसमा फोहोर पानीमा चाहिँ माछा मार्ने काम र त्यसलाई चाहिँ फाइदा उठाउने कामहरू हुन नहोस् भनेर हामीले चाहिँ एउटा समुदाय समुदाय बिचमा एउटा सद्भाव फैलाउनुपर्छ भनेर पनि एउटा विभिन्न अभियानहरू गरिराखेका छौँ। र लोकतन्त्रको सम्वर्धनको लागि, संविधानको कार्यान्वयनको लागि, गणतन्त्रलाई संस्थागत गर्नको लागि पनि मानवाधिकार तथा शान्ति समाज चुप लाएर बसेको छैन। यसले धेरै महत्त्वपूर्ण कामहरू गरिराखेको छ।
लोकतन्त्रको संस्थागत गर्ने सिलसिलामा यो निर्वाचन, स्थानीय तहको निर्वाचन पनि आइरहेको छ।
हजुर
यस्तो अवस्थामा लायन्स क्लब इन्टरनेसनल जस्ता संस्थाहरूले कस्तो खालको सहयोगी भूमिका खेल्न सक्छन्?
हजुर, निश्चित रूपमा लायन्स क्लब इन्टरनेसनल जस्तो संस्थाहरूले, लायन्सका सदस्यहरूले यसमा चाहिँ धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् जस्तो मलाई लाग्छ। एउटा हामीले चाहिँ बिर्सन नहुने कुरा भनेको के हो भने लायन्स क्लब इन्टरनेसनल जस्तो संस्थाहरूको र लायन्सहरूको भूमिकाले नेपालमा लोकतान्त्रिक वातावरण बनाउन लागि र समाजलाई एउटा लोकतान्त्रिकरण गर्ने जुन प्रक्रियालाई अगाडि बढाउनको लागि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आएको छ। आज संसारभरि हामी चाहिँ सेन्टेनियल सेलिब्रेसन मनाइरहेका छौँ, शतवार्षिकी मनाइराखेका छौँ भने संसारभरि नै एउटा लोकतन्त्रको लहर लिएर आउनको लागि यसले महत्त्वपूर्ण काम गरेको छ। भने मैले अघि नै भने विगत 44-45 वर्षदेखि नेपालमा पनि नेपाली समाजलाई एउटा लोकतान्त्रिकरण गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने अहिले 19-20 वर्षदेखि चाहिँ 2054 सालबाट स्थानीय निर्वाचन हुन सकिरहेका छैन र आज जनतामा चाहिँ धेरै ठुलो उत्साह स्थानीय निर्वाचनप्रति भइरहेको छ र त्यो बाँकी जनप्रतिनिधिहरू नहुँदा पनि लायन्सहरूले एउटा ग्रासरुटमा गएर, तल्लो तब्कामा गएर, जनताका घर आँगनमा गएर लायन्स क्लब इन्टरनेसनल जस्तो संस्थाहरूले समाजसेवा, मानवीय सेवा गर्ने कामहरू गरेका छन्, नेतृत्व विकास गर्ने कामहरू गरेका छन् र मित्रता र सहकार्यको भावना अभिवृद्धि गर्ने कामहरू गरेका छन् र समाजलाई एउटा लोकतान्त्रिकरण गर्ने कुराहरूमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्, शान्ति र अन्तर्राष्ट्रिय समझदारी अभिवृद्धि गर्ने कामहरू गरिरहेका छन् र एउटा जनप्रतिनिधिको रूपमा हिजो जुन स्थानीय जनप्रतिनिधि नहुँदा पनि गाउँ गाउँमा गएर, टोल टोलमा गएर, वडा वडाहरूमा गएर लायन्स क्लबका साथीहरूले, लायन्स क्लबहरूले चाहिँ काम गरिराखेको छ। र अहिलेको परिप्रेक्ष्यमा, अहिलेको चाहिँ समसामयिक परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि अब लायन्स क्लब इन्टरनेसनलका चाहिँ अगुवाहरूले यो स्थानीय निर्वाचनहरूमा पनि एउटा महत्त्वपूर्ण यसमा चाहिँ भूमिका निर्वाह गर्नुपर्छ र त्यसमा चाहिँ खास गरिकन मतदाता शिक्षाको लागि पनि लायन्सहरूले र लायन्स क्लबहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्।
जस्तो अहिले भन्नु एउटा कुरा भनिदिनुहोस्, जस्तो
यस्तै गरी चाहिँ एउटा नागरिक एउटा सचेतनाका लागि र एउटा योग्य उम्मेदवारहरूलाई चुनाव जिताउनको लागि र पनि एउटा जनमत निर्माण गर्ने काममा हैन, समाजलाई चाहिँ कसले एउटा राम्रो योगदान गर्न सक्छ, समाजलाई चाहिँ एउटा भिजनसहित स्थानीय निकायलाई चाहिँ कसले राम्रो चाहिँ योगदान गर्न सक्छ, त्यस्ता उम्मेदवारहरूलाई चाहिँ एउटा विवेक, जनताको चाहिँ विवेक नै को चाहिँ एउटा सर्वोपरि हुन्छ भन्ने जुन एउटा मान्यतालाई आत्मसात गरेर जनताको विवेकलाई चाहिँ सम्मान हुनुपर्छ र जनताले विवेकको प्रयोग गर्नुपर्छ। यदि हामीले त्यो विवेकको प्रयोग गर्न चुक्यौँ भने फेरि पनि 5 वर्ष हामीले चाहिँ हामी पछाडि पर्नुपर्छ।
कुमारजी, एउटा कुरा भनिदिनुहोस्, जस्तो यहाँहरूले यो विभिन्न मानवाधिकार, शान्ति समाज लगायतको विकास निर्माण स्थानीय तहमा पनि काम गर्नुभएको छ भन्नुभयो र मधेसमा अहिले शान्ति बिथोलिएको छ र मधेसकै कारणले गर्दा पनि निर्वाचन हुन सक्दैन कि भन्ने छ।
त्यस कारणले गर्दाखेरि त्यो हजुर हजुर
धेरै लाइन्सहरू चाहिँ सहरमा सुकिला मुकिला ठाउँहरूमा बढी केन्द्रित भए भन्ने कुरा पनि छ।
हजुर
यहाँहरूले विकट ठाउँमा, दुर्गम ठाउँमा, मधेसमा गएर अथवा जहाँ अप्ठ्यारो ठाउँमा गएर, जहाँ चाहिँ अप्ठ्यारो क्राइसिस परेको छ, सङ्कट आएको छ, त्यस्तो ठाउँमा काम गर्नुभएको छ कि छैन?
हजुर, यसमा म यहाँहरूलाई के क्लियर गर्न चाहन्छु भने लायन्स क्लब इन्टरनेसनल र लायन्स क्लबहरू एकदम त्यो मधेसमा पनि उहाँहरू टोल टोलमा गएर काम गर्नुभएको छ। त्यस्तै गरी पहाडमा पनि र केही हिमाली क्षेत्रहरूमा पनि उहाँहरू जानुभएको छ र लायन्सहरूलाई त तपाईँको चाहिँ मधेसमा एउटा द लायन्सहरूलाई पहेँलो ज्याकेट लगाएर हामी चाहिँ जुन त्यहाँ कार्यक्षेत्रमा उत्रिँदाखेरि र हामीहरूले त्यहाँ धेरै जस्तो चाहिँ आँखाको जुन मोतियाबिन्दुको अपरेसनको लागि हामीले चाहिँ हामीले आई क्याम्पहरू गर्छौँ, हेल्थ क्याम्पहरू गर्छौँ। त्यस्तै गरी अरू शिक्षा स्वास्थ्यका, अरू वातावरण संरक्षणका, अरू अपाङ्गता सम्बन्धी अथवा चाहिँ एउटा वातावरण संरक्षणको लागि वा ज्येष्ठ नागरिकको हितको लागि हामी चाहिँ काम गरिराखेका छौँ। र लायन्सका सदस्यहरूले त कतिपय ठाउँमा त एउटा डाक्टरहरू आउनु डाक्टर भनेर पनि सम्बोधन गरिन्छ भनेको मतलब एउटा हाम्रो ब्रान्ड नै चाहिँ एउटा आँखा देखाउने संस्था, यसले चाहिँ एउटा शिक्षा स्वास्थ्यमा र जनताहरूलाई चाहिँ आवश्यकता पर्दाखेरि चाहिँ साँच्चीकै सेवा गर्ने मान्छेहरू चाहिँ लायन्सहरू हुन् भनेर चाहिँ एउटा त्यस्तो खालको चाहिँ हामीले रेस्पोन्स पाउँछौँ।
जस्तो मधेसमा
त्यस कारणले गर्दाखेरि हामीहरू त्यो सहरमा मात्रै केन्द्रित भएका छैनौँ। र अहिले म यहाँलाई
जस्तो यहाँ मानवाधिकार तथा शान्ति समाजको महासचिव पनि रहेर काम गरिसक्नु भएको हुनाले जस्तो मधेसको शान्ति प्रक्रिया अथवा मधेस चाहिँ बिथोलिएको अवस्था छ र स्थानीय तहको निर्वाचन नै मुखमा आइरहेको छ र मधेसको सहयोग हुन सकेन अथवा मधेसले भाग लिएन भने त्यति सम्भव पनि नहोला होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा त्यो क्षेत्रमा पनि गएर काम गर्न सकियो भने राम्रो हुन्थ्यो कि।
निश्चित रूपमा त्यो ठाउँमा गएर पनि हामीले काम गर्नुपर्छ। र मैले एउटा मानवाधिकार कर्मीको रूपमा भन्नुपर्दाखेरि भन्दाखेरि त्यो ठाउँमा खास गरिकन समुदाय बिचको जुन एउटा मधेसी समुदायका मानिसहरूले राज्यबाट चाहिँ अवहेलित भएको महसुस गरिराख्नु भएको छ भने त्यो भावनाबाट चाहिँ उहाँहरूलाई चाहिँ मुक्त गर्नको लागि पनि सरकारले र क्रियाशील राजनीतिक पार्टीहरूले पनि त्यहाँ त्यो मधेसी समुदायका मानिसहरूलाई एउटा विश्वासमा लिनु जरुरी छ। र उहाँहरू पनि यो नेपालका सम्मानित नागरिक हुनुहुन्छ र उहाँहरूका हक अधिकारहरू संविधानमा सुनिश्चित गरिनुपर्छ र स्थानीय निकायमा उहाँहरूले पनि भाग लिनुपर्छ र स्थानीय निकायको निर्वाचनमा उहाँहरूले पनि भाग लिनुपर्छ। यो एउटा उहाँहरूको लागि पनि एउटा ठुलो अवसर पनि हो र उहाँहरूले आफ्नो नेतृत्व विकास गर्ने र आफ्नो समुदायको चाहिँ एउटा जीवनस्तर उकास्ने उहाँहरूको चाहिँ पनि एउटा सुवर्ण अवसर पनि यो हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ नि यो संविधान संशोधनको विषयमा उहाँहरूको जुन एउटा माग रहिआएको छ, यसलाई पनि सरकारले उचित सम्बोधन गर्नुपर्छ भने उहाँहरूले पनि मेरो गोरुको 12 टक्का नगरिकन उहाँहरूले निर्वाचनै हुन नदिनेतर्फ चाहिँ उहाँहरूको चाहिँ ध्यान हुन जानुहुन्न र उहाँहरू चाहिँ निर्वाचनको पनि वातावरण बनाउने र निर्वाचनमा भाग लिने उहाँहरूले पनि त्यो खालको एउटा मानसिकता बनाउनुपर्छ भने राज्यले र क्रियाशील राजनीतिक पार्टीहरूले पनि उहाँहरूलाई एउटा मूलधारबाट बाहिर जाने चाहिँ वातावरण नबनाइकन एउटा मूलधारमा लिएर आएर निर्वाचनमा भाग लिने एउटा वातावरण बनाउनुपर्छ। र यसको लागि एउटा कोलाबोरेटिभ मोडलमा उहाँहरू चाहिँ एउटा सहकार्यको एउटा वातावरणभित्र उहाँहरू पनि आएर यो मुलुक भनेको हाम्रो हो र यो मुलुकको लागि चाहिँ हामी सबैले मिलेर काम गर्नुपर्छ। र अहिले यो स्थानीय निर्वाचनमा हामी सबैले, सबै राजनीतिक पार्टीहरूले, चाहे त्यो मधेसका हुन्, चाहे त्यो पहाडका हुन्, हिमालका हुन्, ती सबैले चाहिँ भाग लिनुपर्छ र आफ्नो स्थानीय तहमा हामीले चाहिँ त्यहाँ प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धा गरेर हामीले नेतृत्व लिनुपर्छ भन्ने खालको एउटा सबैमा एउटा साझा भावना जागृत हुनु जरुरी छ।
लायन्सहरूले सामाजिक सचेतना र राजनीतिक सचेतना सँगसँगै स्थानीय तहको विकास निर्माण र समृद्धिमा पनि काम गरेका छन् भन्नुभयो र मधेसी जनतालाई पनि सामाजिक सचेतना र राजनीतिक सचेतनाका साथ अगाडि ल्याउन सकिन्छ भनेर कुमारराजजीले जुन कुरा राखिसक्नु भएको छ, यो विषयवस्तु सँगसँगै तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, म अन्तिममा चाहिँ म एउटा मानवाधिकार कर्मी पनि र लायन्स क्लबको एउटा अहिले डिस्ट्रिक्ट गभर्नरको रूपमा कार्यरत भएको नाताले अहिले हाम्रो मुलुक एउटा स्थानीय निर्वाचनको सङ्घारमा उभिराखेको छ र यति बेला हामी सबैको काँधमा एउटा ठुलो जिम्मेवारी आइराखेको छ र यति बेला हामीहरूले एउटा सचेत नागरिकहरूले स्थानीय निर्वाचनमा हाम्रो सक्रिय र अहम भूमिका हुनुपर्दछ र यसको लागि हामीहरूले पनि एउटा स्थानीय निकायहरूमा एउटा समाजको एउटा अगुवाई गरिराखेको एउटा मानवीय सेवा, समाज सेवा र अरू एउटा मानवाधिकार र अरू सङ्घ संस्थाहरूको चाहिँ हामीले जुन एउटा अनुभव हासिल गरेका छौँ भने हामीहरू जस्तो व्यक्तित्वहरूले पनि एउटा स्थानीय निकायहरूमा त्यहाँको चाहिँ एउटा नेतृत्वको लागि पनि हामीहरू जस्तो मान्छेहरू पनि आउनुपर्छ।
विकास र
असल मान्छेहरू राजनीतिमा आउनुपर्छ। असल मान्छेहरू राजनीतिमा आए भने मात्रै राजनीतिले असल र एउटा राम्रो प्रतिफल दिन सक्छ। होइन भने मैदान खाली गर्ने हो भने त्यो ठाउँमा अरू कुत्सित मनसाय भएका मान्छेहरू पनि त्यो ठाउँलाई भरेर त्यो ठाउँबाट चाहिँ एउटा राजनीतिक उपलब्धिहरू हुन सक्दैन, स्थानीय जुन एउटा निकायले एउटा राम्रो प्रतिफल दिन सक्दैन र सँगसँगै मतदाताहरूलाई चाहिँ शिक्षित गर्ने कुराहरू र नागरिक चाहिँ सचेतना बढाउने कामहरू हामीले गर्नुपर्छ। र हामीले अब यो मौकालाई यो ऐतिहासिक मौकालाई हामीले उपयोग गर्नुपर्छ। सँगसँगै अब हामी 21औं शताब्दीमा हाम्रा छिमेकी राष्ट्रहरूको तुलनामा अब हामीहरूले पनि हाम्रो नागरिक राजनीतिक अवस्थाहरू, त्यस्तै गरी आर्थिक, सामाजिक र सांस्कृतिक अवस्थाहरूको चाहिँ को उत्थान गर्नको लागि पनि हामीहरूले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। र यो 21औं शताब्दीमा हामी सबै नेपालीहरूले एउटा आधारभूत आवश्यकतासँगै र सुखी र खुसी भएर आफ्नो गाउँठाउँलाई एउटा बस्न योग्य ठाउँ बनाउनको लागि हामी सबैले चाहिँ अहम भूमिका निर्वाह गर्न जरुरी छ भन्ने म भन्न चाहन्छु।
हस् हस् हस्, लायन क्लब इन्टरनेसनल नेपालका गभर्नर कुमारजीले धेरै कुरा बताइसक्नु भएको छ र सामाजिक विकास र राजनीतिको संस्थागत विकासको लागि स्थानीय तहको निर्वाचन सँगसँगै देशको सामाजिक आर्थिक विकासमा सबै पक्षलाई समेट्नुपर्छ। मधेस, पहाड, हिमाल सबै चाहिँ यो लोकतन्त्रमा समाहित हुनुपर्छ अनि मात्र नागरिक अधिकार संरक्षण हुन सक्छ भन्ने कुरा उठेको छ। आज यहाँले समय दिनुभयो, हामी आभारी छौँ। दर्शकवृन्द, आजको नियमित प्रस्तुति 6 प्रश्न यति नै। हामी यस्तै समसामयिक विषयवस्तु लिएर तपाईँहरू माझ फेरि पनि उपस्थित हुनेछौँ। त्यतिसम्मका लागि आजका अतिथिसँगै हामी पनि बिदा माग्छौँ। नमस्कार।